नमस्ते, म एक्ट्रेस सुर्जनी केसी। अहिले तपाईँहरू सबैजना हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल र यस्तै रमाइलो रमाइलो कुराकानी, यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नुको लागि प्लिज सब्सक्राइब गर्नुहोस् अहिले नै।
मम्मी चेन्ज गर्न मिल्दैन ड्याडी?
मिल्छ मिल्न त, अब फेरि उसले बाउ चेन्ज गर्ला, टेन्सन होला।
हैन?
तपाईँको नाम पेट पूजा राख्नु त्यसो भए।
सही हुन्छ ल, यो पेट पूजा।
पूजाबाट पेट पूजा गरी।
उसको अब प्राइभेट प्रपर्टीमा छिर्छ होइन भ्यागु त, अनि त्यसपछि
त्यो भागीमानी भ्यागु त्यो मरेको जिउँदैछ।
मनले पनि आज बोलाइरह्यो।
भाइटिका लाछौ के राखी बानेको छौ, अनि मेरो बाउले तिम्रो आमालाई स्वास्नी भनेको छ, यत्तिकै अर्कालाई दाइर हेर्नु नि दाइ।
सुन, जब मेरो बाउ तेरो घरमा तेरी आमालाई स्वास्नी बनाउनु गएको थियो नि, तब त जन्मेकोस्, बुझिस्? म तँलाई प्रपोज गर्छु है, यदि तैँले नो भनिस् भने मलाई यो टिस्यु they, आँसु पुस्न चाहिन्छ मलाई। यदि यस भनिस् भने नि दे, फेरि आँसु पुस्न चाहिन्छ मलाई।
हे बाबा, यो छोरी एउटा यो छोरी नपा भनेको थिएँ, पाएको हलेर ए कहाँ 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 गएर त को हो?
बाबा, ऊ समर। मैले बिहे गरेँ त उहीसँग गर्छु, नत्र म कोहीसँग पनि बिहे गर्दिनँ बाबा।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार अनि स्वागत छ तपाई नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर उपस्थित भइसकेको छु। आज हामी यति बेला पुतली सडकमा अवस्थित स्टार मलको पलेटी क्याफेमा रहेका छौँ। पलेटी मारेरै चाहिँ बसिरहेको अवस्था छैन, मार्न सक्ने अवस्था पनि छैन, किन भन्दा गर्मी छ। र कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। आज हाम्रो साथमा विशेष अतिथिहरू हुनुहुन्छ। उहाँहरूको चलचित्र जेठ 18 गतेदेखि रिलिज हुँदैछ। चलचित्रको नाम हो बेबी I love you र यो फिल्मले पक्कै पनि प्रेम भाव छर्नेछ र यो चाहिँ गर्मीको मौसममा अलिक चिसो चिसो माया बाँड्नेछ भन्ने लागेको छ। र चाहिँ चलचित्रको नायक र नायिका हुनुहुन्छ हाम्रो साथमा सन्तोष खड्कीजी, पूजा तिवारीजी, उहाँहरूलाई स्वागत गर्छु। र यो गर्मीमा र चाहिँ गर्मीसँगै चाहिँ फिल्मको सरगर्मीमा दौडिँदाको दुईटा गर्मीको मिक्स कस्तो हुँदो रहेछ बुझ्न मन लागिरहेछ।
धन्यवाद शिशिरजी। गर्मी छ है, एकदमै गर्मी भइरहेछ, त्यसमाथि फिल्मको फिभर छ होइन, त्यसले झन् तताइरहेको छ। हामी चाहिँ महोत्सवहरूमा पनि गइरहेछौँ, र्याली पनि गरिरहेछौँ होइन, सिटी टुर पनि गरिरहेको छौँ हामीले, एकदमै तताइरहेको छ।
फर्स्ट अफ अल त thank you so much शिशिरजी हजुरलाई। अनि गर्मीको कुरा गर्नुपर्दा त गर्मी एकदम धेरै छ होइन काठमाडौँमा, चितवनमा जति छ लगभग लगभग मलाई त्यस्तै नै फिल भइरहेको छ काठमाडौँमा पनि। तर कामको हिसाबमा चल्दाखेरि रमाइलो भएको भएर गर्मी केही फिल भइरहेको छैन।
आजको दिनको कतिौँ इन्टरभ्यू हो यो?
यो तपाईँको लगभग 25-26वटा भइसक्यो होला। आजको दिनको त फर्स्ट इन्टरभ्यू हो हिजो थियो। अब गर्मीको कुरा हुँदै थियो, अब दुईजना यस्तो ह्यान्डसम गाई बसिरहेको बेला त गर्मी हुनु स्वाभाविकै हो उसलाई।
खै उताबाट त्यो उत्पादन भएको तापहरू हामीलाई सर्यो कि जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ है, त्यस्तो हुन्छ। ठिकै छ। बेबी I love you है, यो चलचित्र 18 गतेदेखि रिलिज हुँदैछ। कतिको मुटुको धड्कनहरू अलिक बढ्या बढ्या दिन नजिकै गर्दाखेरि?
यो अब जब स्टार्टिङ पिरियड थियो होइन, त्यतिखेर काम थियो, काम सकिन्थ्यो, घर आउँथ्यो होइन, त्यसो हुन्थ्यो। अलि अब डेट नजिकै छ होइन, एकदमै एकदमै धड्किरहेछ।
ए सीमा छैन शिशिरजी, उत्सुकताको कुरा गर्नलाई एकदम धेरै एक्साइटेड छु। अब दिन एकदमै औलामै गनेर भ्याइने दिन छ होइन, त्यही भएर एक्साइटेड पनि छु, थोरै नर्भस पनि छु, के हुने होला त्यो रिजल्टको वेटिङमा छु। एकदम एसएलसीको रिजल्ट वेट गऱ्यो भन्दा बेसी भइरहेछ मलाई त।
भोक नलागेको जस्तो, के खानै नमलागेको जस्तो, के होला कस्तो होला त्यस्तो त्यस्तो फिल भइरहेछ कि।
अब फिल्म चलेपछि राम्रो रेस्पोन्स पाइरहेपछि चाहिँ मजाले अब त्यसपछि खाने भन्ने हिसाबले अब हिरोइनहरूको त उही नै हो, डाइटिङ भइ नै हाल्छ।
त्यति धेरै डाइटिङ गर्दिनँ म, खास भन्नुपर्दा नर्मली खाइरहेको छु म। खाएपछि हेल्दी हुनको लागि डाइटिङै गर्नुपर्छ भन्ने जस्तो लाग्दैन, लिमिटेड खाने, अलिकति फ्रेस फुड, अलिकति हेल्दी फुड खाने
सेटमा सबभन्दा बेसी खाने उहाँ नै हो, उहाँ नै हुनुहुन्छ। उहाँलाई फेरि बढ्या हो, एकदमै बढ्या हो, खानेकुराले नै बढेको हो।
फिल्मको बजेट त्यही कारणले नै बढ्या।
है। त्यस्तो केही पनि छैन। अब भोक लाग्यो भने चाहिँ भन्नु पऱ्यो नि त, अब कसले लिएर आइदिनु त, आफू सिनमा बिजी भइन्छ नि त, अनि भोक लागेपछि भन्नु पऱ्यो होइन।
तपाईँको नाम पेट पूजा राख्नु त्यसो भए।
सही हुन्छ ल, यो पेट पूजा।
पूजाबाट पेट पूजा
त्यस्तो नभन्नु न, धेरै निकनेम छ मेरो, नथपिदिनु।
तपाईँको त हिरोइन रुवाउने पनि आफू रुने पनि क्यारेक्टर जस्तो देखिरहेको छु मैले होइन। तपाईँ हिरो नर्मली रुँदैन नि त, तर तपाईँ पनि फिल्ममा भयङ्कर रुनु भएको छ।
मलाई शब्दले चाहिँ रुवाउनु बाध्य गरायो यो फिल्मको होइन। त्यसपछि गीत पनि त्यस्तै छ होइन, गीतहरू पनि त्यस्तै छ। अनि क्यारेक्टर चाहिँ कस्तो भन्दाखेरि तपाईँको नेगेटिभ पोजिटिभ क्यारेक्टर हो। अब सबै फिल्ममा चाहिँ तपाईँको हिरो हिरोइन हुन्छ, भिलेन हुन्छ होइन, यसमा चाहिँ हिरो नै भिलेन होला।
त्यो भिलेन नलिनु कारण चाहिँ के त? पैसा बचाएको अथवा हामीलाई नदेखेको तपाईँले अथवा के त? आफै हिरो आफै भिलेन।
तपाईँसित भेट भएन नि त त्यतिखेर, तपाईँसँग भेट हुनलाई पनि फिल्म नै गर्नुपर्छ रहेछ भन्ने कुरा बल्ल थाहा भयो होइन।
स्टोरीले माग्यो नि त, स्क्रिप्टले माग्यो, स्टोरीले माग्यो, अब के गर्नु? हिरोलाई नै भिलेन मागिसकेपछि भिलेन एक्स्ट्रा कहाँबाट लिएर आउनु?
त्यो पनि हो होइन। प्लस हामीसँग अर्को एउटा भिलेन पनि छ, उहाँ चाहिँ सरोज खनाल हुनुहुन्छ, उहाँको पिताश्री होइन, मेरो चाहिँ ससुराश्री होइन।
तपाईँलाई बेबी I love you कतिको भनिरहेछन् अहिले? भन्नाले जिस्काउँदा पनि होइन त्यो वर्ड युज गर्छन् होला तपाईँको फिल्म रिलिज हुँदा, अनि त्यसपछि रियल लाइफमा कतिको प्रस्तावहरू बेबी I love you भनेर आएको छ?
बेबी I love you भनेर यो मुभीको चाहिँ इफेक्ट हो जस्तो लाग्छ है मलाई। म्याक्सिमम् बेबी I love you भनेर मलाई धेरैले भनिसक्नुभयो अहिले, तर त्यस्तो प्रस्तावै भनेर चाहिँ मलाई खासै आएको छैन। त्यो एउटा
तपाईँको गुनासो हो कि अफर हो?
के भन्छ त्यसलाई, गुनासो भन्छ कि ए होइन होइन, गुनासो नि होइन, अफर पनि होइन।
दुईजना रेडी छ नि त भन्नलाई।
जे होस् मलाई चाहिँ एउटा मुभीको प्रमोसन गर्ने वेमा चाहिँ बेबी I love you भनेर भन्नुभएको हुन्छ, त्यही भएर म चाहिँ त्यो पोजिटिभली लिइरहेको छु र मलाई एकदम खुसी पनि लागिरहेको छ। कसरी मलाई बेबी I love you भन्नुहुन्छ भने त्यो कसरी भन्नुभयो उहाँले I don't know, तर मेरो भ्यूमा चाहिँ त्यो चाहिँ मेरो मुभीको प्रमोसन हो, म चाहिँ खुसी छु।
सन्तोषी, रियल लाइफमा कतिको प्रयोग गर्नुहुन्छ बेबी I love you?
गरिन्छ। अब हाम्रो त अब जिममा त थेगो भइसक्यो, आउने बित्तिकै जय बेबी I love you भनेर होइन। सुरेन्द्र सर त्यहाँ बसेर हाँसिरहनु भएको छ होइन, उहाँलाई पनि थाहा छ।
अनि एउटा चाहिँ इम्पोर्टेन्ट पाटो अथवा चाहिँ एउटा त्यसमा चाहिँ हाँसेर साध्य नै थिएन भने जस्तो फिल्मको कुनै मोमेन्ट
मुस्ताङमा थियो, हाम्रो मुस्ताङमा सुटिङ भइरहेको थियो। अनि अपरेटर नयाँ थियो ड्रोनको, ड्रोन उडाएको थियो, फ्यान्टम 4 आएको थियो त्यतिखेर। अनि त्यसपछि ड्रोन उडायो, तालपछिको क्यारेक्टर थियो जुन म थिएँ होइन, त्यो ताललाई चिरेर चाहिँ ड्रोन सर उडेर चाहिँ क्यारेक्टर खिच्नुपर्ने थियो। तपाईँले मुस्ताङको अहिले हिजो रिलिज भएको छ, त्यसमा हेर्न सक्नुहुन्छ। अनि ड्रोनले तपाईँको 12 बजेको जोमसोमको हावा थाहै छ तपाईँलाई, ड्रोन उडायो हामीले होइन। उडाइसकेपछि अब हावा आयो 12 बजेको, अनि ड्रोनलाई त हावाले उडाउनु थाल्यो कि यताउता, अनकन्सियस भइसकेको थियो ड्रोन, अनकन्सियस भइसकेको थियो। अनि म जसले चाहिँ अपडेट गरिरहेको थियो होइन, उसको मोबाइलमा चाहिँ go to home, go to home भनेर आयो कि, गो टु होम आयो, ऊ पनि कन्फ्युज के के थिचौँ भनेर, किनभने क्र्यास हुन लागिसक्यो ड्रोन त। अनि गो टु होम भइसक्यो। अनि सबैजनाले हाम्रो स्कोर्पियोको ड्राइभरले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ ला अब यो त उडेर काठमाडौँ जाने भयो अरे क्या। सबैजना क्रू मेम्बरहरूले चाहिँ होइन विश्वास गर्यो कि ला अब यो त हामीले सिनेजोनबाट ल्याएको ड्रोन होइन, अब चाहिँ यो उडेर चाहिँ टेकअफ गरेर चाहिँ काठमाडौँ लाने भयो ड्रोन भनेर चाहिँ सबैजना हाँसिरहेको थियो कि। भरे त अनि प्रोडक्सनको मान्छे आएर चाहिँ कहाँ यो थिचिहाल्नु भनेर थिचेपछि चाहिँ अनि ठ्याक्क जहाँबाट उडेको सरर आएर त्यहीँ रोक्यो, त्यहीँ ल्यान्ड भयो। त्यही भएर बच्यो हामी 1.5-2 लाख रुपियाँ, तपाईँको क्या 1.5-2 लाख मान्छे त्यो त लगभग 3-4 लाखै होला, त्यो चाहिँ क्र्यास हुनमा बच्यो त्यतिखेर चाहिँ। अनि बाटोभरि हामी go to home, go to home गरेर हाँस्दै आइरहेको थियौँ कि।
तपाईँलाई चाहिँ अब फनी मोमेन्ट म आफै भन्छु, मलाई त्यो बेला रमाइलो भयो होला जस्तो लागिरहेछ, जुन भ्यागुतोवाला सिन है।
त्यतिखेर रमाइलो पनि, अलिकति डर पनि, अनि एकदमै अर्कै टाइपको के मतलब कस्तो कस्तो खालको फिल भइरहेको थियो कि अब कसरी गर्ने होला, न कतै देखेको कहिले होइन त्यस्तो टाइपको केही सिन, न त आफूले कहिले गरेको।
तपाईँले त्यो सिन ब्रिफ गर्न अलिक गाह्रो होला, उहाँलाई भन्छु त्यो सिन कस्तो थियो अरे?
उसको अब प्राइभेट प्रपर्टीमा छिर्छ होइन भ्यागु त। अनि त्यसपछि I was trying होइन कि कसरी निकालौँ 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 होइन, अब त्यहाँ अब फिल्म हेरेपछि थाहा हुन्छ त्यहाँबाट के निक्लिन्छ भनेर होइन।
त्यो भागीमानी भ्यागुतो मरेको जिउँदैछ।
I don't know, त्यो भ्याएको त मऱ्यो कि जिउँदैछ होइन,
जिउँदैछ होला
मेबी खै कहाँ गएको नि त्यतिखेर पनि।
त्यतिखेर सुनाइरहेको होला है आफ्नो बिरादरीमा, यस्तो राम्रो सिंहासन पाएँ मैले भनेर।
रमाइलोको बिचमा तपाईँको गीत तपाईँले उहाँ गीत सुन्नुभएको छैन?
छु, मैले सुनेछु, लाइभ पनि सुनेछु अनि म्युजिक पनि सुनेछु।
उहाँ के काठमाडौँ आउन लायक हुनुहुन्छ?
काठमाडौँ आउन एकदम काठमाडौँबाट बाहिर जान लायक हुनुहुन्छ एकदम।
गिटार तपाईँसँगै छ, हामी यो मुभीकै गीत सुन्छौँ है, र अझै अझै फन रमाइलो गर्छौँ। अहिले चाहिँ म्युजिकल वातावरण क्रिएट गरौँ।
आँखाले पनि टोलाइरह्यो, मनले पनि बोलाइरह्यो, सायद तेरो मेरो आनाकानी भयो, सायद तेरो मेरो कहानी भयो, सायद मुटुमा बस्ने अब बानी भयो, आँखाले पनि टोलाइरह्यो, मनले पनि बोलाइरह्यो, आँखाले पनि आज टोलाइरह्यो, मनले पनि आज बोलाइरह्यो।
जुन संवाद गाडीको वाला संवाद चर्चामा पनि छ तपाईँहरूको होइन?
हजुर हजुर, एकदमै चर्चामा छ।
त्यो डायलग हामी यहीँ सुन्न सक्छौँ।
हुन्छ, त्यसमा उसले एक्सक्युज
सुरु कसले गर्छ अरे त्यसमा? तपाईँले गर्नु
मैले स्टार्ट गर्छु।
गर्छ।
दाइ महिला सिट, सो प्लिज।
भाइटिका लाछौ के राखी बाँधेको छौ, अनि मेरो बाउले तिम्रो आमालाई स्वास्नी भनेको छ र यत्तिकै अर्कालाई दाइर हेर्नु नि दाइ।
सुन, जब मेरो बाउ तेरो घरमा तेरी आमालाई स्वास्नी बनाउनु गएको थियो नि तब त जन्मेकोस्, बुझिस्? अब उठेर जान्छस् कि अर्को चर्का?
ए तपाईँ चाहिँ गीत, तपाईँ नि यहाँ गीत चाहिँ भाका मिलाइरहनु भएको थियो अघि है, तपाईँको स्वरबाट प्रपरली म कान्छी मायालु सुन्न चाहन्छु, सुनाउनुहुन्छ?
उसलाई नि मनपर्छ एकदमै।
Okay.
1 2 3 go.
I want to say you my darling, I love you. You are my Kanchi Mayalu. I want to say you my darling, I love you. You are my Kanchi Mayalu, Kanchi Mayalu, hey Kanchi Mayalu.
A कान्छी
You are my Kanchi Mayalu. Thank you.
तपाईँको घर चाहिँ कहाँ?
मेरो घर चितवन सौराहा।
हजुरको चाहिँ?
मेरो काठमाडौँ नै हो, म बच्चैदेखि हुर्केको जन्मेको यतै हो। मेरो फ्यामिली क्यापेबल भए पनि हाम्रो रहनसहन चाहिँ 19 फाउन्टेनवाला थियो होइन।
अब तपाईँहरू फिल्मभित्र चाहिँ जुन श्रीमान श्रीमती हुन पाउनु भएन भन्ने मेरो एउटा चाहिँ गेस मात्रै हो है। अब बिहे गरेर बच्चा जन्माउनु भएकोसम्म कथा होला पनि है, तर सोच्नुहोस् न, तपाईँहरू श्रीमान श्रीमती हुनुभयो मेरो यो सोमा होइन, र चाहिँ baby I love you 2 3 4 कतितिर त हुनुहुन्छ होला नभए पनि, र चाहिँ एकदमै तपाईँहरूले चाहिँ बच्चाको लागि झगडा गर्नु पऱ्यो।
अहिले हजुर हजुर
म चाहिँ बच्चा तपाईँहरूको है, म बच्चा होइन, अनि म होइन सानो हुन पनि सक्छु।
हजुर हजुर हुन्छ हुन्छ हस्।
आमाबाट सुरु गर्नु।
कहाँ गएको थिइस् अहिलेसम्म? स्कुलबाट किन ढिलो आएको?
मम्मी, म त पढेर आएको नि, मेरो स्कुलै त्यस्तो छ, 10 घन्टा त रेगुलर पढेँ है ड्याडी है।
हो नि, पढेर आएको नि बिचरा, मलाई भनेको थियो हिजो।
बाउ जस्तो छोरा त्यस्तै, बाउले सर्लक्कै बिगार्यो छोरा।
होइन के बिगारेँ मैले?
किन नबिगार्नु? बाउ लुकी लुकी केटीसँग फिल्म हेर्न जान्छ अनि छोरा जाँदैन।
कहिले हेरेँ मैले? घरबाट रासन ल्याऊ मैले, कमाइ गरेर ल्याऊ मैले, होइन?
चुप भयो बस।
यो होइन, यो मम्मीको पारै यस्तै छ कि बिचबिचमा हाँसेर होइन।
यो मम्मी पारै यस्तो छ भने हो भने गरिदिन्छु।
तिमीहरू बाउ छोराले गर्दा मलाई मेन्टल्ली टर्चर दिइसक्यो। मैले अब औषधि खाएर बस्नुपर्ने भइसक्यो डिप्रेसनको।
बिहे अगाडि कुन सा ठिक थियो र? मेन्टल नै थियो नि त, मेन्टललाई नै बिहे गऱ्यौँ।
कि त म घर छोडेर जान्छु, माइत जान्छु म, तिमीहरू बाउ छोरा बस पकाएर खाने अनि हेर्ने आफूलाई आफूलाई।
अफर जस्तो लाग्यो यो।
ड्याडी, मम्मी माइत जाने, तपाईँ आन्टीसित जाने।
मैले गालामा बाउलाई पहिलोचोटि भेट्दाखेरि चड्काए, यसरी चड्काउनु पर्ने।
छोरा हो, भोलि बुढेसकालमा धान्ने यसले नै हो।
के को छोरा? बाउलाई त चड्काउनु भइसकेको थियो, छोरालाई त चड्काउनु पाइहाल्यो नि।
हेर न छोरा यस्तो भन्छ कि
मम्मी चेन्ज गर्न मिल्दैन ड्याडी।
मिल्छ मिल्न त, अब फेरि उसले बाउ चेन्ज गर्ला, टेन्सन होला।
रमाइलो भयो।
के नोटिस गर्दाखेरि चाहिँ जुन तपाईँको डेब्यु मुभी होइन, अनि त्यसपछिको सफलता असफलता, यो मुभीको सफलता असफलताले तपाईँको करियर र चाहिँ हुन्छ नि आगामी भविष्यको लागि चाहिँ कतिको प्रभाव पार्छ अथवा सफल भएको खण्डमा त रेगुलर अगाडि बढ्नु नै हुन्छ, तैपनि चाहिँ थोरै केस रहन्छ होइन, त्यस हिसाबले पनि सोच्नुपर्ने हुन्छ।
हजुर
सोचिरहँदाखेरि चाहिँ के लम्बी रेसको घोडा भन्छ नि, सन्तोष खड्की हो।
हजुर, अब यही ब्यानरबाट कुरा हुँदैछ अर्को फिल्मको, हामी गर्दै पनि छौँ, नाम चाहिँ नखुल्ला पनि होला होइन, कुरा हुँदैछ स्क्रिप्टमा होइन, स्टोरीमा कुरा हुँदैछ। अब नआएको पनि होइन, दुई चारवटा कुरा भइरहेछ। अब स्क्रिप्ट चाहिँ मैले पढ्न पाइरहेको छैन होइन, घरमा छ। तपाईँको हाम्रो साइड 2 बनाउने दाइले पनि दिनुभएको थियो मलाई होइन, घरमा छ स्क्रिप्ट, मैले पढ्न भ्याएको छैन। एउटै फिल्ममा चाहिँ राम्रोसँग डेडिकेट भएर लागौँ पहिला, यसलाई कम्प्लिटली पुरा गरौँ होइन, अनि त्यसपछि काम आयो भने चाहिँ गरिन्छ। मेरो बिजनेस पनि छ होइन, तर अहिलेको लागि चाहिँ मैले चाहिँ बिजनेसलाई साइड लगाएर चाहिँ करियरमा ध्यान दिइरहेको छु होइन। भनेपछि म निरन्तरता दिन्छु।
म यहाँसम्म आएको कसैको फोर्समा पनि होइन र कसैले भनेर अथवा धेरै सपोर्टमा पनि आएको होइन। मेरो सपोर्ट भनेको जस्ट फ्यामिली मात्र हुनुहुन्थ्यो। त्यसपछि फ्यामिलीको सपोर्टले सक्सेसफुल्ली अगाडि बढ्दै गएँ म, अहिले यहाँ छु होइन। त्यही भएर जबसम्म फ्यामिली सपोर्टमा हुनुहुन्छ र जबसम्म मैले सोचेको एम पुरा हुँदैन तबसम्म म स्टार्टिङमा जसरी आएँ यहाँ, जस्तै अडिसनबाट आएँ, त्यो अडिसनको लागि पनि मैले धेरै दुःख गर्नु पऱ्यो। लाइक सबैसँग रिक्वेस्ट गर्नु पऱ्यो मैले, यदि कुनै त्यस्तो अफर छ भने प्लिज एकचोटि मलाई अपर्च्युनिटी दिनु भनेर होइन, आफ्नो कामलाई सो गर्ने अपर्च्युनिटी। यदि यो फिल्म धेरै हिट हुँदैन र म त्यति धेरै चिनिँदिनँ भोलिको दिनमा गएर भने पनि म चाहिँ स्टार्टिङमा जसरी यहाँ इन्ट्री गरेको थिएँ त्यसरी नै म फेरि पनि अर्को फिल्म गर्छु, किनभने मेरो काम मेबी राम्रोसँग यो फिल्मले नदेखाएको हुनाले नै म राम्रोसँग नचिनेको हुनसक्छ। नेक्स्ट मुभीमा म अझ धेरै मेहनत गरेर अगाडि बढ्छु, तर स्टप हुँदिनँ म।
जुनुन छ होइन, प्यासन छ तपाईँको।
प्यासन त हुनै पर्यो, प्यासन छ र नै आज यहाँसम्म छु र प्यासनले गर्दा नै यो फिल्म फेरि कस्तो भइदियो भन्दाखेरि अब जस्तै कोही फ्यामिलीमा कोही बच्चा अब यो फिल्ममा आउन चाहन्छ भने प्यारेन्ट्सले डक्टर बन बाबु, पाइलट बन भन्नुहुन्छ होइन, तर कुनै पनि प्यारेन्ट्सले बाबु एक्टरै बन भनेर त्यसरी फोर्स गर्नु हुँदैन कि नर्मली मैले बुझेअनुसार। त्यही भएर यो फिल्ममा आउनको लागि मान्छे प्यासनेट हुनुपर्छ र 100% मान्छे प्यासनेट भए नै यो फिल्ममा आउँछ। त्यही भएर उसलाई कुनै रोकटोक हुँदैन आफू अगाडि बढ्नको लागि, म चाहिँ रोकिदिनँ।
यो अचेल कस्तो छ भन्दाखेरि फिल्मसँगै खेल्ने बित्तिकै धेरै कुराहरू कपालको आउँछ नि त।
हजुर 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 हजुर,
मिडियाले त बिहे नै गराइन्छ होइन, कति कति होइन, मिडिया बिहे पनि हुन्छ होइन, धेरैको गराइदिइसक्नु भएको छ।
कामै हो।
अनि त्यो फिल्म सकियो, अब अर्को फिल्म गर्दाखेरि फेरि अर्को दोस्रो बिहा हुन्छ। त्यसरी तपाईँहरूको त बिहे हुने चाहिँ छैन होइन?
खै त्यस्तो संजोग पनि छैन र खासै सुनेको पनि छैन, तर बेस्ट कपाल अनि एकदम राम्रो कपाल भनेर जे होस् दर्शकको चाहिँ एकदमै राम्रो फिडब्याकहरू आएको छ, त्यसमा चाहिँ हामी एकदम खुसी छौँ।
नेक्स्ट मुभीमा हेर्न पाऊँ भनेर चाहिँ आइरहेको हुन्छ मेसेजहरू होइन, यो दुई कपाल चाहिँ हिट हुन्छ, त्यसमा कुनै दुई मत छैन भन्ने कुराहरू मेसेजहरू आइरहेको छ, खुसी लाग्छ।
तपाईँको लाइफमा कहिले बाउ भिलेन भएको छ केटीको?
यही फिल्ममा भएको छ होइन। अब रियल लाइफको कुरा गर्नुपर्दाखेरि भएको छ। स्कुल लाइफमा चाहिँ अब म मन पराउँथेँ कसैलाई होइन, अनि त्यतिखेर चाहिँ रिजेक्ट भएको थियो फर्स्टमा, अनि त्यसपछि सुनाउँछु म होइन। अनि उहाँको चाहिँ घरतिर गएर चाहिँ बस्न जान्थेँ फ्लावर लिएर होइन, कहिले आउँछ र दिनलाई फकाउनु त पऱ्यो नि त होइन। अनि मलाई फेरि लाइफमा केही चिज मन परिसकेपछि एकदम एकोहोरो हुन्छ कि म त्यतिखेर। अनि त्यसपछि त्यो स्कुल टाइमको कुरा गरेको होइन। अनि कसरी भनौँ, बाउ चाहिँ फेरि ठ्याक्क तपाईँको जहिले रोज लिएर जाँदाखेरि घरमा उसको बाहिर बस्दाखेरि ठ्याक्कै आइरहने कि त्यो उसको अफिसबाट छुटेर। एक दिन चाहिँ अति नै भयो, मलाई ह्याप्पी न्यु इयरलाई विस नै गर्नु थियो होइन। अनि कसरी गरौँ कसरी गरौँ भयो कि। अनि स्टेज सो थियो, हामी स्टेज सो पनि गर्थ्यौँ, बच्चैदेखि स्टेज सो गर्थेँ म। अनि डान्स गरेर सबै साथीहरूलाई अब तपाईँको ह्याप्पी न्यु इयरको एक दिन अगाडि सबैजनालाई स्टेज सो गराएँ। अनि त्यसपछि सबैजनालाई बटुरे लिएर आएँ होइन, लिएर आएँ उसको घरको अगाडि सबैजना लाइनै बस्यो होइन। अन्त जे पर्ला पर्ला भनेर होइन दुई दुई प्याक सबैलाई खुवाइदिएँ होइन, खुवाइदिएँ। अनि त्यसपछि ब्लास्टिङ होइन, ह्याप्पी न्यु इयर बाउले पनि सुन्ने गरी सबैले सुन्ने गरी टोलभरि सुन्ने गरी भनेर टाप सबैजना।
कुन टाइमको कुरा हो यो?
त्यस्तो भएको थियो इन्सिडेन्ट।
यस्तो त मेरो मुभीभित्र पनि मलाई गरेको थिएन है।
अब त्यस्तो उत्पट्याङहरू त्यस्तो आइडिया उत्पादन हुने
यो सिन मुभीमा हुन्थ्यो नि बाउ पट्टिनेवाला।
ए अँ 100% अलिकति आइडिया लगाउनु पर्थ्यो नि त भएको कुराहरूलाई रियालिटीमा उतार्नु
मैले लेखेको थिएँ होइन, राख्नुपर्ने थियो, ठिकै छ।
फिल्मभित्र तपाईँहरूले प्रस्ताव एकअर्कालाई गर्यो गरेन, मलाई त्यो 18 गते जान्नु छ होइन। यसपालि एउटा सिचुएसन चाहिँ के भन्दाखेरि फर्स्ट टाइम म हेर्छु केटीले केटालाई प्रपोज गर्दा कस्तो हुँदो रहेछ है।
मलाई प्रपोज गर्ने आउँदैन।
त्यही त नआउने कुरो नै गर्दाखेरि यहाँ जे पनि सामान छ, फुल छैन हामी बिच होइन, तपाईँले केही दिएर प्रपोज गर्नु, त्यसको महत्त्व बताएर प्रपोज गर्नु है। यो अलिकति कमिक पनि हो र इपिक पनि होस् होइन।
त्यसरी सिँगान दिएर गर्दैन।
उसको मुखबाट फेरि यस्तै यस्तै अनावश्यक कुरा आउँछ। ओके म गर्छु है, समरलाई गर्दैछु नि मैले होइन।
साइरा
समर
हजुर भन्न के गरेर आएको भने
म एउटा कुरा भन्छु होइन, पहिला एउटा त सुन अनि त्यसपछि दुइटा भन्छु।
दुइटा कुरा भन त।
यो टिस्यु लिख्न फर्स्टमा।
टिस्यु यार मान्छेले फ्लावर दिन्छ अनि भन्न
होइन होइन लिख्न लिख। म तँलाई पर्पोज गर्छु है, यदि तैँले नो भनिस् भने मलाई यो टिस्यु they, आँसु पुस्न चाहिन्छ मलाई।
ल गर्दै ठिक कसरी गर्छ न
यदि यस भनिस् भने नि दे, फेरि आँसु पुस्न चाहिन्छ मलाई, खुसीको आँसु।
खुसीको आँसु रे
I love you
यसरी होइन के त्यो शाहरुख खानले गर्छ नि यस्तो पारामा, त्यसरी भन्न अनि मात्रै मान्छ।
Samar, I love you.
ट्याङ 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 यसै
Proposal यसो thank you.
खुसीको आँसु आएन नि त।
राम्रो थियो,
टिस्युको अर्थ आयो नि, खुल्यो नि टिस्युको अर्थ।
मेन रोल यसमा
हजुर यति नै खुसी आउँछ कि भन्दा नि कि
त्यो आँसु सितिमिति आउँदैन मलाई एकदमै मनबाट।
आउँदैन।
यही प्रपोज अर्को सिचुएसनमा चाहिँ तपाईँले रिजेक्ट गर्दाखेरि कस्तो हुन्छ होला?
रिजेक्ट गर्दाखेरि
फेरि त्यही
समर, यो टिस्यु लेख्न।
अलिक छोटो नै I love you.
किन?
I love you.
I'm so sorry Puja.
Tissue they छिटो, आँसु पुस्छु, छिटो दे.
कारण त पहिला सुन्न, अनि टिस्यु दिन्छु म। I'm already married, मेरो लाइफमा कोही छ।
त्यसो भए टिस्युको फुल प्याकेट they.
टिस्युको फुल प्याकेटै दिने? मेरो खास एकचोटि होइन दुईचोटि बिहा भएको, अब कतिवटा टिस्यु दिनु?
टिस्यु गिफ्ट गर मलाई बर्थडेमा पनि, न्यु इयरमा पनि।
हुन्छ, भइहाल्छ।
भयो।
लास्ट एउटा सिचुएसन राख्छु, त्यसपछि मुभीमा गर्ने कमर्सियल क्वेसनहरू गर्छु म होइन, अनि त्यसपछि बिदा मागौँला। एउटा सिचुएसन तपाईँले फिल्मभित्र पनि पऱ्यो होला त्यो सिचुएसन, तर फिल्मको कथामा चाहिँ म चाहिँ तपाईँको बाउ होइन, अनि त्यसपछि उहाँसँग बिहे गर्छु भनेर तपाईँले उहाँलाई ल्याउनु पऱ्यो होइन, म प्रेमी हो उहाँ तपाईँको प्रेममा छौँ हामी, बिहे गर्छु भनेर ल्याउनु पऱ्यो।
हजुर,
म बाउ चाहिँ यसपालि शेरबहादुर बाउ भन्छु, शेर बहादुर देउवा है।
ल हुन्छ हुन्छ, ल सिचुएसन बुझेँ नि, बुझेँ नि।
अब बुझेँ मैले।
हे बाबा, यो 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 छोरी एउटा यो छोरी नपा भनेको थिएँ, पाएको हलेर ए कहाँ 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 गइरहेछ त? को हो?
बाबा, ऊ समर, मैले बिहे गरेँ त उहीसँग गर्छु, नत्र म कोहीसँग पनि बिहे गर्दिनँ बाबा।
ए को बाबु तिमी को?
म समर, साइराको समर, माया गर्छु उसलाई।
राम्रोसँग बोल्न।
माया हामीले गर्दैन हो, माया हामीले गर्दैन, यो हाम्रो छोरी होइन यो। ए हात नसमा छोड्दे।
तपाईँले भन्दा धेरै
म दुइटै हात समाउँछु बाबा, म ऊ बाहेक अरू कसैसँग पनि बिहे गर्दिनँ।
ए बाबा भनेलाई, ए बाबु के गरेर तिमीले त्यस्तो जादु यो यो स्वादै स्वादै गर्छ त।
के गरेको थिएन
बोल्न बोल, माया गर्छु भनेर।
यार, आउँदै आएन यार, तेरो अगाडि त धेरै आउँथ्यो।
ल जा त नि साइडमा।
ए ए ए छोरी
हजुर बाबा, ल मैले छोडिदिएँ, छोडिदिएँ, बोल्न सक्दैन, हिम्मतवाला होइन मान्छे।
होइन, यो ठिक छ, यो नबोल्ने नै रहेछ, यो नबोल्ने रहेछ। बिहे गर, बिहे गर।
भइहाल्यो।
यो हाम्रो आइडिया हो बाबा, thank you पर्मिसनको लागि।
ओके, thank you है। हामीलाई एक त भेन्यू खोज्न नै टाइम लाग्यो होइन, अनि त्यसपछि जे थियो रमाइलो भयो होला, दर्शकले रमाइलो गर्नुभयो होला। अब भनिदिनुहोस्, बेबी I love you कसरी रमाइलो छ, के कुराले रमाइलो छ र के कारणले चाहिँ दर्शकले रुचाउँछन्, हेर्नुपर्छ जस्तो लाग्छ?
सबैजनाको लाइफमा मायाको परिवेश हुन्छ होइन, एउटा हुन्छ नि अब त्यो अनुभव गरे हुन्छ कि जसले पनि होइन, सबैको लाइफमा हुन्छ एक न एकचोटि होइन। अनि समर र साइराको प्योर लभ हो होइन। तपाईँहरूलाई एउटै लाइन मात्र भन्छु, अरू धेरै कुरा नि गर्दिनँ। मायामा विश्वास छ होइन, कसैले कसैलाई तपाईँलाई माया गरेको छ र तपाईँले कसैलाई गर्नुभएको छ, त्यो मायाप्रति तपाईँलाई विश्वास छ भने चाहिँ जेठ 18 गते बेबी I love you हेर्न आउनुहोस् भन्ने आग्रह गर्दछु।
हजुरको मुख्य भनाइ त्यही हो।
मेरो पनि लगभग उस्तै उस्तै नै हो। म चाहिँ के भन्छु भन्दाखेरि मुभीमा एउटा लभलाई दर्शाएको त छ, तर त्यो मुभीमा एउटा टिनेजको लभलाई मात्र दर्शाएको छैन। त्यसमा आमा बाबादेखि लिएर साथीभाइदेखि लिएर भाइ बहिनीदेखि लिएर सबै कुरालाई एकदमै राम्रोसँग प्रस्तुत गरेको छ हाम्रो मुभीमा। त्यही भएर तपाईँले मुभी हेरेर इन्टरटेन मात्र होइन कि केही नलेज पाउनको लागि जानुहुन्छ भने पनि तपाईँले केही नलेज पाउनुहुन्छ होइन। मुभीले चाहिँ राम्रो म्यासेज छोडेको छ। सो प्लिज नछुटाइकन हाम्रो मुभी हेर्न जानु होला अनि केही गेन गरेर आउनु होला। Thank you.
दुवैजनालाई धेरै धेरै धन्यवाद, तपाईँहरूको मुभीको सक्सेसको लागि धेरै धेरै शुभकामना छ।
धन्यवाद शिशिरजी, तपाईँलाई पनि।
Thank you so much शिशिरजी।
जेठ 18 गतेदेखि फिल्म चल्दैछ बेबी I love you. माया गर्ने जोडी, माया गर्न आँटेका जोडी, माया बस्ला भनेर चाहिँ के भन्छ त्यो हुन्छ नि, मायाको खोजीमा रहेका जोडी अथवा चाहिँ परिवार सबैले चाहिँ हेर्नुहोला, एउटा माया बोकेको चलचित्र आउँदैछ। तपाईँहरूलाई यो रिक्वेस्ट र चाहिँ हाम्रो च्यानललाई यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। फेरि अन्तिम पटक भन्छु, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यो मुभी हेर्ने चाहना कतिको छ तपाईँलाई त्यो पनि कमेन्ट गर्नुहोला। हस्त बिदा माग्छु, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।